एयरपोर्टको असुलीधन्दाले लियो नयाँ मोड, गृहमन्त्रीमाथि खतराको घण्टी, आफ्नै पार्टीबाट मागियो राजिनामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन विभाग मार्फत भिजिट भिजामा गरिँदै आएको आर्थिक असुली तथा मानव तस्करी प्रकरणले देशको राजनीतिक वृत्तलाई हल्लाइरहेको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म बिचौलियाको पहुँच देखिएको खुलासापछि मन्त्रीमाथि राजीनामाको चौतर्फी दबाव बढेको हो। यो दबाव अब केवल प्रतिपक्षमा सीमित नरहेर सत्तारूढ नेपाली कांग्रेस भित्रैबाट पनि उठ्न थालेको छ। कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सार्वजनिक रूपमा मन्त्री लेखकलाई नैतिकता प्रदर्शन गर्दै राजीनामा दिन सुझाव दिएका छन्। उनले भने, म क्लिन छु भनेर आफैले राजीनामा दिँदै निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गर्नु नै नैतिक राजनीति हो। प्रतिनिधि सभामा रहेका प्रमुख विपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी, जनमत पार्टी, जसपा नेपाल सबैले लेखकमाथि लागेको गम्भीर आरोपको निष्पक्ष छानबिनका लागि तत्काल राजीनामाको माग गरेका छन्। रासोपाले भनेको छ कि यदि राजीनामा नआए संसद नै अवरुद्ध गर्नुपर्ने अवस्था आउन सक्छ। जनमत पार्टीले त स्पष्ट रूपमा कांग्रेसले नै मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने माग गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेस भित्रैबाट राजीनामाको माग उठ्नुले गम्भीर संकेत दिएको छ, तर पार्टीको आधिकारिक धारणा भने अझै स्पष्ट भइसकेको छैन। प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने, पार्टीले न त मन्त्रीको बचाउ गर्छ न दोषारोपण, छानबिनमा पूर्ण सहकार्य गरिनेछ। विवादमा तानिए लगत्तै गृहमन्त्री लेखकले एक भिडियो सन्देश मार्फत आफ्नो निर्दोषिता प्रमाणित गर्दै राजीनामा दिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भने, मन्त्री पद होइन, मेरो सार्वजनिक जीवन नै दोषमुक्त छ। यदि कुनै आर्थिक अनियमितता प्रमाणित भयो भने राजनीतिबाटै सन्यास लिन्छु। उनले 13 जेठमा संसदमा विस्तृत रूपमा जवाफ दिने बताएका छन्। तर आलोचकहरू भन्छन्, जब अनुसन्धानको निष्पक्षता सुनिश्चित गर्न मन्त्री स्वयंको नैतिक भूमिकाको परीक्षण भइरहेको छ, त्यति बेला पदमा रहनु नै प्रश्नको विषय हो। शनिबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै गृहमन्त्री लेखकको कुनै संलग्नता नरहेको दावी गरेको छ। मन्त्रालयले अनुसन्धानमा पूर्ण सहयोग गरिने र आधारहीन समाचारप्रति ध्यान नदिन अनुरोध गरेको छ। भिजिट भिजा प्रकरणले केवल एक गम्भीर मानव तस्करी मुद्दा मात्र उजागर गरेको छैन, यसले नेपालको राजनैतिक नैतिकता, उत्तरदायित्व र शासन प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। सत्तारूढ दलभित्रैबाट राजीनामाको माग उठ्नु, विपक्षीहरूको एकमत आवाज र मन्त्रीको पद नछाड्ने अडान, यी सबै मिलेर निकट दिनमा संसदीय राजनीति थप तरङ्गित हुने संकेत गर्दछ।